काङ्ग्रेसका सांसद नारायण दत्त मिश्रले जेनजी आन्दोलनपछिको सरकार गठन र प्रतिनिधि सभा विघटनमा सर्वोच्च अदालतको मौनताप्रति आलोचना गरेका छन्। मंगलबार बसेको राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उनले अदालत शीतकालीन कोइली जस्तै मौन बसेको टिप्पणी गरेका हुन्। हाल देशमा संविधान छ कि छैन भन्ने अन्यल नै रहेको उनले बताए। उनले प्रधानमन्त्री र मन्त्रीहरू भए पनि उनीहरूलाई संविधानले पहिचान गर्न नसकेको उल्लेख गरे। सांसद मिश्रले संविधानको व्याख्या र स्पष्टता दिने जिम्मेवारी सर्वोच्च अदालत मौन बसेको उल्लेख गर्दै अदालतको न्यायिक सक्रियतामाथि प्रश्न उठाए। उनले जेनजी आन्दोलनका सकारात्मक र नकारात्मक दुवै पक्ष रहेको उल्लेख गरे। जातीयता र क्षेत्रीयताको आधारमा राजनीति गर्ने प्रवृत्तिलाई अन्त्य गरी युवाहरूमा कर्तव्य बोध बढेको देखिएको उनले बताए। तर आन्दोलनका क्रममा तोडफोड र आगजनीलाई वैधानिक र वैचारिक सङ्घर्षको विकल्पका रूपमा स्थापित गर्ने गलत परम्पराको विकास हुन सक्ने प्रति उनले चिन्ता व्यक्त गरे। सांसद मिश्रले राज्य सञ्चालन गर्नेहरूले सिंहदरबार, अदालत लगायतका सार्वजनिक सम्पत्तिमाथि आगजनी गर्ने वास्तविक दोषी पहिचान गर्न नसकेको बताए। सरकारले गठन गरेको छानबिन आयोगप्रति समेत उनले प्रश्न उठाए। दोषीलाई कारबाही गर्न भन्दा प्रमाण नष्ट गर्न आयोग गठन गरिएको हो भन्ने आशंका उत्पन्न भएको उनको भनाइ छ।
तर 23 र 24, खास गरी 24 गतेको घटनाले आन्दोलनको बाटो फेरेर तोडफोड आगजनीको बाटोबाट परिवर्तन खोज्न प्रयास गर्यो। फलस्वरूप संसद भवनमा तोडफोड र आगजनी मात्र भएन कि राष्ट्रपति भवन, सिंहदरबार, सर्वोच्च अदालत, विभिन्न प्रहरी पोस्टहरू, व्यावसायिक प्रतिष्ठान सहित विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराईसँग सम्बन्धित ऐतिहासिक धरोहरहरू खरानी भए। हाम्रो पार्टी सभापति शेरबहादुर देउवाको निजी घर, राष्ट्रपति रामचन्द्र पौडेलको निजी निवास, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत पूर्व प्रधानमन्त्री, मन्त्रीहरू समेत देशव्यापी व्यापारी र कार्यकर्ताहरू समेत देशभरिका विभिन्न व्यक्तिहरूका निजी निवास सम्पत्तिहरू तोडफोड र आगजनी गरेर संविधानको मौलिक अधिकारको समेत रक्षा गर्ने निकायहरू समेत मौन भए जस्ता देखिए।
सांसद मिश्रले भदौ 23 र 24 गतेको घटना कसले गरियो भन्दा पनि त्यसबाट कसले राजनीतिक लाभ लियो भन्ने प्रश्न महत्त्वपूर्ण भएको उल्लेख गरे। सो घटनापछिको रातारात उदाएको छ, को सत्ता र शासनको बलमा चुनावी तयारीमा जुटेको छ भन्ने कुरा जनताले निहालिरहेको उनको भनाइ छ।